नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगर नगरपालिकाद्वारा कोभिड-19 को र्यापिड टेस्ट सुरु। आइतबार परीक्षण गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य शाखा प्रमुख खड्काको भनाई। कर्णाली सरकारका मुख्यमन्त्री र प्रधानमन्त्री बीच भिडियो कन्फरेन्स सम्पन्न। भारत तथा अन्य देशका नागरिकको उद्धार गर्न माग। सुर्खेतका एक युवाद्वारा कालीकोटका अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण। लकडाउनका कारण समस्यामा परेका नागरिकले अझै राहत पाउन सकेनन्। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 12 पुग्यो। नयाँ संक्रमितको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार हुँदै। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले स्थानीय तहमै कोभिड-19 को द्रुत जाँच र्यापिड टेस्ट थालेको छ। नगरमा रहेका चारवटा वडा स्वास्थ्य कार्यालयबाट स्थानीय तहका शङ्कास्पद 195 जनामा कोरोनाको द्रुत जाँच गरिएको हो। छिमेकी मुलुक भारत र अन्य तेर्सो मुलुकबाट आई होम क्वारेन्टाइनमा रहेकाहरूको परीक्षण थालिएको वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले बताउनुभयो। आइतबार द्रुत जाँच स्थल लाटीकोइली, उत्तरगङ्गा, कटकुवा र करेखोला स्वास्थ्य चौकीको अनुगमन गर्दै कार्यवाहक नगर प्रमुख ढकालले परीक्षणमा रिपोर्ट नेगेटिभ आए एक हप्ता होम क्वारेन्टाइनमा बस्न सुझाइने बताउनुभयो। तर पोजिटिभ आए थप परीक्षणका लागि प्रदेश अस्पताल पठाइने बताउनुभयो।
भारत र तेस्रो मुलुकबाट वीरेन्द्रनगरमा फर्किसकेपछि होम क्वारेन्टाइनमा बस्नुभएका वीरेन्द्रनगरमा 195 जना व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले 14 दिनसम्म घरमै बसिसक्नु भएको छ। अहिले उहाँहरूको प्रारम्भिक चरणको परीक्षण भएको छ। प्रारम्भिक चरणको परीक्षणमा नेगेटिभ देखियो भने थप 7 दिन फेरि पनि उहाँहरूलाई होम क्वारेन्टाइनमै राख्नको लागि सल्लाह सुझाव दिने हुन्छ र पोजिटिभ देखियो भने प्रदेश अस्पतालमा थप चेक जाँचको लागि पठाउने हुन्छ। अहिले यसरी हामीले परीक्षण गऱ्यौँ भने नेगेटिभ आयो भने थप सङ्क्रमण हुन नदिनको लागि उहाँहरूलाई पनि सुरक्षित राख्ने, अझै उहाँहरूलाई निगरानी चाहिँ हुन्छ नै। तर अब यो प्रारम्भिक चरणको ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छ, यो चाहिँ अब सुरु भएको छ नगरपालिकामा।
नगरपालिकाले कोरोनाको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाएको भन्दै कार्यवाहक नगर प्रमुख ढकालले लकडाउनलाई थप कडाइ गरिएको बताउनुभयो। साथै राहत वितरणलाई निरन्तरता दिएको उहाँको भनाइ छ।
बाहिरबाट फर्किएर आइसकेका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूको स्वास्थ्य परीक्षण सुरु गऱ्यौँ होइन। लकडाउनलाई अझ प्रभावकारी बनाएर जानुपर्छ। लकडाउनलाई जति राम्रोसँग पालना गर्न सकियो त्यति नै यो रोगको सङ्क्रमणबाट बचिन्छ भन्ने हो। यसको हामीले जनचेतनाहरू विभिन्न अपिलहरू पनि गरेका छौँ। लकडाउनका कारण दैनिक जनजीवन प्रभावित हुन सक्छ भनेर राहतको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। वीरेन्द्रनगर नगरपालिका स्थायी बसोबास गर्ने र अस्थायी रूपमा बसोबास गर्नुहुने विभिन्न जिल्लाबाट यहाँ आएर काम गर्ने मजदुर वर्ग, विपन्न वर्ग र यहाँ अध्ययनको सिलसिलामा आउनुभएका विद्यार्थीहरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ सबैजनालाई हामीले राहतको कार्यक्रम पनि अगाडि बढाएका छौँ ताकि खाद्यान्नको कारण चाहिँ लकडाउन प्रभावित नबनोस् भनेर हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ र एकद्वार प्रणालीबाट नै खर्च सिस्टम पनि अगाडि बढाएका छौँ।
त्यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले भने कोभिड-19 को संक्रमण फैलिन नदिन कर्मचारीको व्यापक परिचालनसँगै प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर काम गरिरहेको बताउनुभयो।
विपद अन्तर्गत खटिने कर्मचारीहरू, सरसफाइ अन्तर्गत खटिने कर्मचारीहरू र यो स्वास्थ्य अन्तर्गत खटिने कर्मचारीहरूलाई सधैँ बिदाको दिन पनि नबनेर हामीले अलर्ट राखेका छौँ र उहाँहरूलाई केही नगरपालिकाले अलिकता इन्सेन्टिभ पनि दिने भनेर हामीले निर्णय पनि गरेका छौँ र त्यसरी खटिनु भएको छ। र हामीहरूले चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको, सङ्घीय सरकारको विशेष गरी जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयसँग प्रत्यक्ष समन्वयमा रहेका छौँ भने प्रदेश सरकारका प्रदेश मन्त्रालयहरू र यो अहिले पनि यहाँहरूले भर्खर देख्नुभयो यो ऱ्यापिड टेस्टको, यसको पनि हाम्रो प्रदेश मन्त्रालय अन्तर्गत जिल्ला जनस्वास्थ्य कार्यालयले यसलाई चाहिँ संयोजन गरेको छ। हामीले चाहिँ उहाँहरूसँगको समन्वयमा काम गरिरहेका छौँ र क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर यी हरेक कुराहरूमा हामीले प्रदेश सरकार र सङ्घ सरकार, सङ्घीय सरकारका कार्यालयहरूसँग चाहिँ समन्वयमै काम गरिरहेका।
वीरेन्द्रनगर जनस्वास्थ्य प्रबन्धन शाखाका प्रमुख परशुराम खड्काले र्यापिड टेस्टको लागि आवश्यक स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी खटाइएको बताउनुभयो। आइतबार गरिएको सबै परीक्षणको रिपोर्ट नेगेटिभ आएको उहाँको भनाइ छ।
हाम्रो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने चाहिँ उद्देश्य छ। त्यसको लागि किटहरू चाहिँ छ, हामीसँग पर्याप्त छ, प्रदेश सरकारबाट चाहिँ उपलब्ध भएको छ र त्यो चाहिँ आजबाट चाहिँ 4 ठाउँबाट चाहिँ यो चाहिँ ऱ्यापिड डायग्नोसिस टेस्ट गर्ने काम भइरहेछ र अहिलेसम्मको रिपोर्टमा चाहिँ नेगेटिभ, सबै चाहिँ नेगेटिभ आइरहेको अवस्था। सबै यो ल्याबमा चाहिँ संलग्न हुने कर्मचारीलाई पिपिईको व्यवस्था गरिएको छ, होइन, मास्कहरूको N95 मास्कहरूको व्यवस्था गरिएको छ। यसको लागि 4 ठाउँमा चाहिँ 4 दुना 8 जना चाहिँ ल्याबका कर्मचारीहरू चाहिँ खटिनु भएको छ र अरू चाहिँ स्वास्थ्य चौकीका कर्मचारीहरू पनि यसमा संलग्न हुनुहुन्छ र हामी जनस्वास्थ्य शाखाका कर्मचारीहरू पनि यसमा चाहिँ लागिरहेका छौँ।
किटको प्रयोग गरेर गरिने ऱ्यापिड टेस्टको रिपोर्ट 15 मिनटमै आउने गरेको छ। पोजिटिभ रिपोर्ट आएमा पुनः स्वाब समेत सङ्कलन गरेर थप पुष्टिका लागि कर्णाली प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र प्रधानमन्त्री केपी शर्मा ओली बीचको भिडियो कन्फरेन्स मार्फत कुराकानी भएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले गरिरहेका काम कारबाही र आगामी योजनाका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आयोजना गरिएको 7वटै प्रदेशका मुख्यमन्त्रीसँगको भिडियो कन्फरेन्समा कर्णाली प्रदेशको अवस्थाका बारेमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि कर्णाली प्रदेश सरकारले गरेका कामहरूको जानकारी गराउँदै मुख्यमन्त्री शाहीले कर्णाली कोरोनाको उच्च जोखिममा भए पनि संक्रमित भएको प्रमाणित नहुनु खुसीको कुरा भएको बताउनुभयो। उहाँले कर्णालीका नागरिकको व्यवस्थापन तथा उद्धार कार्यमा सहयोग गरिदिन आग्रह समेत गर्नुभएको छ। कर्णालीका हजारौं युवाहरू अहिले पनि भारतका विभिन्न सहरमा अलपत्र परिरहेको खबर आइरहेको भन्दै मुख्यमन्त्री शाहीले सङ्घीय सरकारले भारतसँग कुराकानी गरेर ती नागरिकलाई त्यहीँ बस्ने व्यवस्था गर्न वा कर्णाली फर्काउन पहल गरिदिन आग्रह समेत गर्नुभएको छ। कोरोनालाई नियन्त्रण गर्न लकडाउनको अवधि बढाउन समेत सरकारलाई आग्रह गरिएको उहाँको भनाइ छ। लकडाउनका कारण समस्यामा परेका कालीकोटका दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण गरिएको छ। जिल्लाको तिलगुफा नगरपालिका 4 राचुलका दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूलाई सुर्खेतका एक युवाले उनीहरूलाई खाद्यान्न सहयोग गरेका हुन्। लकडाउनका कारण साँझ बिहानको छाक टार्न मुस्किल परेको थाहा पाएपछि सुर्खेत वीरेन्द्रनगर 3 का भुवन शाहीले सम्बन्धित ठाउँमा गएर खाद्यान्न सहयोग गरेका छन्। ह्यान्डबलका अन्तर्राष्ट्रिय खेलाडी समेत रहेका शाहीले 4 बोरा चामल, दाल, तेल सहितको दैनिक उपभोग्य वस्तु प्रदान गरेका हुन्। सधैँ बिहान बेलुका के खाने भन्ने चिन्ता हुने गरेको भन्दै उनीहरूले राहत पाएपछि केही दिन सहज हुने बताए। लकडाउनका कारण दैनिक गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका नागरिकलाई सरकारले चैत्र 16 गतेदेखि स्थानीय तह मार्फत राहत स्वरूप खाद्यान्न वितरण गर्ने निर्णय गरेको थियो। तर नागरिकले भने अहिलेसम्म राहत पाउन भनिसकेका छैनन्। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 12 पुगेको छ। क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। नयाँ संक्रमितको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पदमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जनामा पोजिटिभ देखिएको हो।
गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ।
सरकारले पछिल्लो समय परीक्षणको दायरा बढाएको छ। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा देशभरि 795 वटा नमुना परीक्षण गरिएको छ। उपत्यका बाहिर 167 जनाको नमुना परीक्षण भएको छ।
प्रयोगशालाको परीक्षण स्वाब विधिबाट PCRबाट कुल परीक्षण 5184वटा भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4020, गत 24 घण्टामा 628 भएको छ भने प्रयोगशाला बाहिर उपत्यका बाहिरको सङ्ख्या अहिले 1164 र गत 24 घण्टामा 167वटा भएको छ।
यसअघि कैलालीमा 4, बागलुङ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2-2 जना कोरोना पोजिटिभ देखिएका व्यक्तिहरू उपचाररत रहेका छन्। एकजना उपचारपछि घर फर्किएका छन्। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर नगरपालिकाद्वारा कोभिड-19 को ऱ्यापिड टेस्ट सुरु। आइतबार परीक्षण गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य शाखा प्रमुख खड्काको भनाई। कर्णाली सरकारका मुख्यमन्त्री र प्रधानमन्त्री बीच भिडियो कन्फरेन्स सम्पन्न। भारत तथा अन्य देशका नागरिकको उद्धार गर्न माग।
सुर्खेतका एक युवाद्वारा कालीकोटका अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण। लकडाउनका कारण समस्यामा परेका नागरिकले अझै राहत पाउन सकेनन्। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 12 पुग्यो। नयाँ संक्रमितको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार हुँदै। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।